फोन राख, आतंकवादी आए। मंगलबार बेलुकी गोर्खा नगरपालिका 5 रिप गाउँकी सरिता थापा मगरलाई भारतीय सेनामा कार्यरत श्रीमान अर्जुन थापा मगरले कश्मीरबाट फेसबुक मेसेन्जरमा भने। अर्जुनले यति भन्न साथ कल काटियो। सरितालाई ननिको लाग्यो। उनी आत्तिइन्, प्रार्थना गरिन्, नराम्रो केही नहोस्। उनलाई आशा थियो एकछिनमै म्यासेन्जरमा फेरि श्रीमानको फोन आउनेछ। घण्टा बित्यो, रात बित्यो, बुधबार बिहान भयो, तर अर्जुनको फोन आएन। सरिताले तारन्तार फेसबुक स्क्रोल गरिरहिन्। अर्जुनको प्रोफाइल पिक्चरमा फेसबुकले हरियो देखाउँदै देखाएन। उनको मोबाइल पनि स्विच अफ मात्र भनिरह्यो। बुधबार बिहान अर्जुनका साथीको मोबाइलबाट सरितालाई एउटा एसएमएस आयो। लेखिएको थियो, दुःखद खबर छ। म्यासेज पढेर सरिताको मन चिसो भयो। एकछिनमा त फोन नै आयो। सरितासँग कुरा गरेको केही समय नबित्दै अर्जुनलाई गोली लागेछ। भारतीय सेनाका प्रवक्ता लेफ्टिनेन्ट कर्णेल देवेन्द्र आनन्दका अनुसार पाकिस्तानी सेनाले भारतीय भूमिमा छिर्ने प्रयास गरेकाले खारी थरित जङ्गलमा दुवै पक्षबीच गोलाबारी भएको थियो। सोही गोलाबारीको सङ्केत पाएर अर्जुनले श्रीमतीसँग फोन काटेका थिए। अर्जुन 10 दिन अघि मात्र घरबाट कश्मीरका लागि हिँडेका थिए। 11 कक्षा पढ्दा पढ्दै इन्डियन लाउरे भएका उनी महिना दिनको छुट्टीमा आएका थिए। घरका एक्ला छोरा अर्जुन र सरिता बीच गत असारमा विवाह भएको थियो। मेसेन्जरमा कुराकानी भइरहेको थियो। एक्कासी फोन राख, यहाँ आतङ्कवादी आए जस्तो छ भन्नुभएछ। अर्जुनकी श्रीमती सरितालाई उद्धत गर्दै उनकी छिमेकी सानो थापा मगरले सेतोपाटीसँग भनिन्। त्यसपछि अर्जुन बाबु सम्पर्कमा आउनु भएन, अनलाइन पनि आउनु भएन, फोन पनि लागेन। पछि साथीले एसएमएस गरेर दुःखद खबर छ मात्रै भन्नुभएको थियो। एक महिना गाउँ बसेर फेरि केही दिन अघि मात्रै फर्किएका कलिला अर्जुनको मृत्युको खबरले रिप गाउँ शोकमा डुबेको छ। त्यस्तो काम त केही थिएन, तैपनि एक महिनाका लागि अर्जुन बाबु छुट्टीमा आउनुभएको थियो। गएको 2 साता नहुँदै नराम्रो खबर सुन्नुपर्दा गाउँ नै शोकमा छ, उनले भनिन्। अर्जुनकी आमा बितिसकेकी छन्। घरमा उनका बुबा, श्रीमती र एक बहिनी छन्। आमाले छाडेर गइसक्नुभयो, अर्जुन बाबु पनि हुनुहुन्न भन्ने खबर छ, सानुले भनिन्। उहाँ सानैदेखि मिलनसार हुनुहुन्थ्यो, राम्रो मान्छेलाई भगवानले चाँडै लैजाने रहेछ। गत वर्ष नरेन्द्र मोदी सरकारले जम्मू कश्मीरलाई विशेष अधिकार दिने संविधानको धारा खारेज गरिदिएपछि भारत पाकिस्तान सम्बन्ध तनावपूर्ण रूपमा अघि बढिरहेको छ। जम्मू कश्मीरको लाइन अफ कन्ट्रोलमा बेला बेलामा दुवै देशका सेनाबीच गोलाबारीका घटना भइरहन्छन्। सुरक्षा व्यवस्था कायम राख्न जम्मू कश्मीरमा भारतले सुरक्षाकर्मी पहिलादेखि थपेको छ। त्यसमा भारतीय सेनाको गोर्खा रेजिमेन्ट सैनिकहरू पनि धेरै छन्। उक्त रेजिमेन्टमा नेपाली युवाहरू धेरै रहेका छन्। यो खबर हामीले सेतोपाटी.कमबाट लिएका हौँ।